नमस्कार, म स्विट होम इन्जिनियरिङ कन्सल्टेन्सीबाट। हाम्रो टिकटकमा चाहिँ अम्बिका म्याडमले चाहिँ 22 फुट मोडामा चाहिँ कस्तो खालको घर बन्छ भनेर सोध्नु भएको थियो। मैले देखाउन गइराखेको छु। हुन त यो चाहिँ मैले 20-21 फुट मोडामा बनेको घरको चाहिँ के अरे उसलाई चाहिँ 22 बनाएर चाहिँ उहाँलाई चाहिँ देखाउन लागिराखेको छु। यो पहिले बन्दै गरेको घरको हो। यो चाहिँ अब सुरुमा चाहिँ मेन ढोकाबाट चाहिँ लिभिङ छिर्ने बित्तिकै लिभिङ रुम आउँछ, साइडमा चाहिँ भर्याङ छ भने भर्याङको पछाडि टोयलेट बाथरुम, अनि पछाडि चाहिँ दुईवटा कोठा निस्किन्छ। यसमा चाहिँ मैले एउटै हल बनाएको छु। अब अलि धेरै मोडा भएको भए चाहिँ प्यासेज पनि बन्थ्यो होला। अलि सानो मोडा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको एउटै कोठाबाट चाहिँ बाहिर निस्किने बनाएको छु, प्यासेज नबनाएर। यसलाई चाहिँ दुईवटा कोठा पनि बनाउन मिल्छ। यहाँ चाहिँ एउटै कोठा हल बनाएको छ। यस्तो रहेको छ पछाडिपट्टि चाहिँ। अनि तपाईँको माथिल्लो तलामा गए पछाडि चाहिँ अगाडिपट्टि चाहिँ अनि कोठाको अगाडि रेलिङ छ भने तिनवटा कोठा रहेको छ। पछाडिपट्टि चाहिँ दुईवटा कोठा, त्यसमा चाहिँ पछाडि रेलिङ राखिएको छैन, पछाडि धेरै जग्गा नभएको भएर चाहिँ यो नराखिएको। पछाडि जग्गा छ भने रेलिङ पनि राख्न सकिन्छ। अनि माथिल्लो तल्लामा पनि सेम फर्स्ट फ्लोरमा जस्तै सेकेन्ड फ्लोरमा रहेको छ दुईवटा कोठा। एउटा कोठा चाहिँ हटेर बरन्डा रहेको छ। बरन्डाबाट चाहिँ घुमाउने भर्याङ र माथि जानको लागि रुफमा चाहिँ घुमाउने भर्याङ राखिएको छ। सानो मोडा भएको कारणले गर्दाखेरि चाहिँ अर्को यल टाइपको भर्याङ नराखेर घुमाउने भर्याङ राखिएको छ, स्पेस धेरै बचाउनको लागि। अगाडिबाट चाहिँ यो खालको।